नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। इरानी भूमिमा खसालिएको F-15E fighter जेटका अर्का क्रू मेम्बरलाई पनि अमेरिकाले फेला पारेको छ। अमेरिकी स्पेशल फोर्सेसले खतरनाक अवस्थामा यो रेस्क्यु अपरेसन सफलतापूर्वक सम्पन्न गरेको हो। अल जजिराको रिपोर्ट अनुसार अमेरिकी अधिकारीहरूले भनेका छन् कि दोस्रो क्रू मेम्बरलाई पनि भारी गोलाबारीको बीचबाट खोजेर रेस्क्यु गरिएको हो। उनलाई इरान बाहिर निकालिएको स्वयं राष्ट्रपति डोनाल्ड ट्रम्पले नै जानकारी दिएका छन्। अमेरिकी सेनाका अनुसार इरानी आक्रमणमा परेको F-15मा रहेका एक पाइलट प्यारासुटका साथ हाम फालेर ज्यान जोगाएका थिए भने अर्का बेपत्ता भएका थिए। उनलाई शनिबार राति फेला पारिएको हो। यो अपरेसनमा अमेरिकाले आफ्नो ठूलो शक्ति लगाएको थियो। यस क्रममा केही भिडियोहरू पनि सार्वजनिक भएका छन्, जसमा इरानी सुरक्षाकर्मीहरूले उद्धारमा गएका अमेरिकी हेलिकप्टरहरूमाथि भीषण बमबारी गरेका थिए। तर अमेरिकी उद्धारकर्ताहरूले यी सबका बीच आफ्ना साथीलाई खोजेर फिर्ता लैजान सफल भएका हुन्। अमेरिकाका अहिलेसम्म कैयौं फाइटर जेट खसालेको दावी इरानले गरिसकेको छ। स्वयं अमेरिकी सेनाले भने उसको यो दावीलाई भ्रमित पार्ने खालको भन्दै खण्डन गर्दै आएको छ। तर पनि जब F-15E लाई डाउन गरेपछि यसका पाइलट गायब भए, अमेरिकाले उनको फिर्तीका लागि आफ्नो सम्पूर्ण शक्ति लगायो। अमेरिका चाहँदैन थियो कि कुनै पनि हालतमा उसको जिउँदा पाइलटलाई इरानी सेनाले पक्रियोस्। यही कारणले गर्दा यो अपरेसनमा अमेरिकाका 100 कमान्डर खटिएका थिए, जसले 12वटा हेलिकप्टरको प्रयोग गर्दै इरानी ती क्षेत्रमा खोज सुरु गरे जहाँ लडाकु विमान खसेको थियो। घण्टौंको मेहनतपछि अन्ततः अमेरिकाले बेपत्ता पाइलटलाई पनि रिकभर गर्यो, जबकि पहिलो पाइलटलाई भने सोही बेला नै रेस्क्यु गरेको थियो जति बेला प्लेन डाउन भएको थियो। अमेरिकी राष्ट्रपतिले ट्रुथ सोशलमा भनेका छन् कि पछिल्ला केही घण्टाहरूमा अमेरिकी सेनाले आफ्नो एक अधिकारीलाई बचाउनका लागि निकै कठिन रेस्क्यु अपरेसन चलाएको छ। ती अधिकारी इरानको पहाडी इलाकामा दुश्मनका बीच फँसेका थिए र निरन्तर खतरामा थिए। ट्रम्पले भने सेनाले लगातार उनको लोकेसनमा नजर राखेको थियो र उनको निगरानीमा यो अपरेसन चलाइएको हो। ट्रम्पको आदेशमा कैयौं विमान र घातक हतियार पठाइएको थियो, जसका कारणले गर्दा अमेरिकाले आफ्ना अधिकारीलाई बाहिर निकाल्न सफल भयो। ट्रम्पले अगाडि भने, यो पहिलो पटक हो जब दुश्मनको इलाकाभित्रबाट दुई अमेरिकी पाइलटहरूलाई अलग अलग अपरेसनमा सफलतापूर्वक बचाइयो। खासमा 44 वर्ष पहिला 1969देखि 80मा इरानमा अमेरिकी दूतावासमा 52 अमेरिकी बन्धक बनाइएका थिए। तत्कालीन राष्ट्रपति जिमी कार्टरले अपरेसन इगल क्ल नामको रेस्क्यु मिसन चलाएका थिए भने त्यहाँ पुगेका हेलिकप्टर क्र्यास भएको थियो। अप्रेल 1980मा अमेरिकी कमान्डो इरानको मरुभूमिमा उत्रिएका थिए। खराब मौसम र प्राविधिक खराबीका कारण कैयौं हेलिकप्टरले काम गर्न सकेनन्। मिसनका क्रममा एक हेलिकप्टर र विमान ठोकिएका थिए, जसमा 8 अमेरिकी सैनिकहरूको ज्यान गएको थियो। मिसन बीचमा नै रद्द गर्नु परेको थियो र बन्धकहरूलाई अमेरिकाले छुटाउन सकेको थिएन। यो अमेरिकाका लागि ठूलो सैन्य र राजनैतिक असफलता मानिएको थियो। अपरेसन नराम्रो गरी फेल भयो र सिङ्गो विश्वमा अमेरिकाको छवि पनि खराब भयो। त्यसपछि अमेरिकाले आफ्नो स्पेसल फोर्सेस र रेस्क्यु अपरेसनको रणनीतिमा ठूलो परिवर्तन गर्यो। पछिल्लो पटक भने इरानको आईआरजीसीका प्रवक्ता इब्राहिम जुल्फकारीले भनेका थिए कि 2 अप्रेल 2026 अमेरिकाका लागि निकै बेइज्जतीको ब्ल्याक फ्राइडे थियो। उनले दावी गरेका थिए कि उनको नयाँ सिस्टम यति शक्तिशाली छ कि दुश्मनका जेट, ड्रोन र हेलिकप्टर सजिलै गरी खसालिनेछ। यस्तोमा अमेरिकाका लागि यो अपरेसन नाकको प्रश्न नै बनेको थियो, जसलाई उसले सफलतापूर्वक सम्पन्न गर्यो। तर रेस्क्युका क्रममा भारी गोलाबारी भएको थियो, जसका कारणले गर्दा रेस्क्युमा निकै समय लाग्यो। यसको अलावा इरानी सीमा बाहिर निकाल्नका लागि पनि निकै ठूलो चुनौती थियो। इरानले लगातार मिसाइल र ड्रोनले अट्याक गरिरहेको थियो। यस्तोमा रेस्क्यु गर्न पुगेको टिम र पाइलटको ज्यान सो बेलासम्म खतरामै थियो जबसम्म उनीहरू इरान बाहिर निस्किएका थिएनन्। यदि यसमा चुक भएको भए अमेरिका इरान युद्धमा यो युएस आर्मीको सबैभन्दा ठूलो क्षति मानिने थियो। अपरेसन सफल भएपछि ट्रम्पले अमेरिकाले आफ्ना नागरिकहरूलाई कहिल्यै पनि एक्लै नछाड्ने बताएका थिए। अमेरिकाको F-15 fighter jet शुक्रबार इरानले खसाएको हो, जसमा दुई पाइलट थिए। यो घटनापछि अमेरिकामा भूकम्प नै आएको थियो, किनभने यदि यी पाइलट इरानको हात लागेका भए अमेरिकामाथि दबाव बढाउने उसको हतियार पनि बन्थे। पाइलट रेस्क्युका क्रममा पनि अमेरिकाले क्षति बेहोरेको छ। एक ब्ल्याक हक हेलिकप्टरलाई इरानले निशाना बनाएको थियो। जमिनबाट गोलीको वर्षा गरिएको थियो। सोही हेलिकप्टरको प्रयोग गरेर पहिलो पाइलटलाई भने निकालिएको थियो। यसको अलावा इरानको हमलामा अमेरिकाको एक A-10 वार्थोग अट्याक एयरक्राफ्ट पनि निशानामा परेको थियो, जुन समुद्रमा खसेको थियो, तर पाइलट भने बाँचे। र यो पुरै घटनाक्रमका बीच इरानी मिसाइलको आक्रमण र लडाकु विमानको विनाशका बावजुद पनि अमेरिकी फाइटर पाइलट कसरी जिउँदै बच्न सफल भए भन्ने विषय अहिले विश्वभर ठूला प्रश्नहरू उठिरहेको छ।
अमेरिकामा पाइलटहरूलाई लडाकु विमान ध्वस्त भएर खतरनाक ठाउँमा खसेपछि बच्नका लागि विशेष तालिम दिइन्छ, जसलाई सेरे तालिम भन्ने गरिएको छ। यसको पूरा अर्थ हो Survival, Evasion, Resistance and Escape तालिम, अर्थात् पहिले जिउँदै बच्ने, त्यसपछि शत्रुको नजरबाट बच्ने, आवश्यक परे लड्ने र अन्त्यमा भागेर निस्किने। अमेरिकी मिडिया ग्रुप सीएनएनसँग कुराकानी गर्दै रिटायर्ड कर्नल सेड्रिक लेटनले पाइलटको यो तालिमले उनीहरूलाई कठिन परिस्थितिबाट बच्न मद्दत गर्ने बताएका छन्। लडाकु विमानका पाइलटहरूलाई शत्रुको कुनै पनि आक्रमणलाई चाल पाएर आफ्नो एयरक्राफ्टभन्दा बढी आफ्नो ज्यानलाई प्राथमिकता दिने तालिम दिइन्छ। यस्तो अवस्थामा विमानमा आक्रमण हुनुभन्दा ठिक अघि पाइलटले लडाकु विमानबाट तुरन्त अलग हुने इजेक्सन सिटको प्रयोग गरेर आफूलाई खतरा बाहिर निकाल्न सक्छन्। यो क्रममा पाइलटसँग इजेक्सन सिटको तल रहेको उनको सर्भाइभल किट र सर्भाइभल भेस्ट पनि हुन्छ, जुन शत्रुको भूमिमा अवतरण भएपछि लुक्न र जिउँदै रहन उपयोगी हुन्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।